हेलो नमस्ते सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ हाम्रो युट्युब च्यानल नेपाल ट्युब लर्नरमा। र आज 2076 साल फागुनको 28 गते लोकसेवा आयोगले खरिदारको लागि विज्ञापन प्रकाशन गरेको छ, जुन तपाईले हेर्न पनि सक्नुहुन्छ यहाँ। र प्रकाशन मिति रहेको छ तपाईको 2076 साल फागुनको 28 गते, यानि कि आजै भनौँ। कुन कुन ठाउँबाट कति कति माग गरिएको छ भन्ने हेर्नेछौँ। र यो दरखास्त प्रणाली चाहिँ psconline.gov यो जुन अफिसियल वेबसाइट छ त्यहाँ गएर चाहिँ तपाईले आवेदन दिनुपर्नेछ। र क्रम सङ्ख्या तपाईको यहाँ चाहिँ क्रम सङ्ख्या हेर्न सक्नुहुन्छ र विज्ञापन नम्बर र विज्ञापनको किसिम र तपाईको माग पद विवरण र समूह माग पद सङ्ख्या यसरी रहेको छ। र तपाईको यो जुन आन्तरिक प्रतियोगिताको लागि चाहिँ हैन यो विज्ञापन नम्बर रहेको छ। त्यसपछि लगभग तपाईको न्याय प्रशासन समूहतिर पनि रहेको छ, न्याय सरकारी वकिल र जम्मा माग पद सङ्ख्या चाहिँ 14 रहेको छ। तपाईले हेर्न सक्नुहुन्छ तल 6 जना, 1 जना, 7 जना र जम्मा माग पद सङ्ख्या 14 रहेको छ। त्यसपछि खुल्लाको लागि चाहिँ तपाईले जम्मा माग पद सङ्ख्या 26 रहेको छ। त्यही पनि तपाईको सेवा र समूह गरेर हैन तपाईको न्याय सरकारी वकिल र सामान्य प्रशासन र लेखा गरेर सबै 9 1 15 1 गरेर 26 जना चाहिँ माग पद सङ्ख्या रहेको छ। तपाईले हेर्न सक्नुहुन्छ खुल्लामा। त्यसपछि तपाईको महिलामा रहेको छ। महिलामा चाहिँ तपाई अलिकति जुम गरिदिन्छु, तपाईले देखेला सजिलो होला हैन तपाईलाई। त्यसपछि न्याय र सामान्य प्रशासन गरेर जम्मा माग पद सङ्ख्या चाहिँ तपाईको 7 जना रहेको छ महिलामा चाहिँ। त्यसपछि आदिवासी जनजातिको लागि चाहिँ तपाईको लागि न्याय प्रशासन रहेको छ हैन। त्यसपछि न्याय सामान्य प्रशासन लेखाको लागि चाहिँ समूहमा चाहिँ तपाईको जम्मा माग पद सङ्ख्या चाहिँ 7 जना रहेको छ। त्यसपछि तपाई मधेसीको लागि तपाईको 3 जना रहेको छ भनिसकेपछि त्यसपछि दलितको लागि चाहिँ तपाईको न्याय र सामान्य प्रशासन गरी 2 जना रहेको छ जम्मा माग पद सङ्ख्या। त्यसपछि अपाङ्गको लागि चाहिँ तपाईको 1 जना रहेको छ भनेपछि पिछडिएको क्षेत्रको लागि चाहिँ तपाईको 1 जना रहेको छ माग पद सङ्ख्या। त्यसपछि इलाम कार्यालयको लागि चाहिँ हामी हेरौँ। इलामको लागि चाहिँ तपाईको आन्तरिक प्रतियोगिताको लागि चाहिँ तपाईको 6 जना माग पद सङ्ख्या रहेको छ। त्यसपछि खुल्लाको लागि 13 जना रहेको छ भनिसकेपछि महिलाको लागि चाहिँ 3 जना रहेको छ जम्मा माग पद सङ्ख्या। त्यसपछि आउँछ आदिवासी जनजातिको लागि चाहिँ जम्मा 1 जना रहेको छ माग गरेको छ। मधेसीको लागि चाहिँ 2 जना रहेको छ सामान्य प्रशासन र लेखा गरेर। त्यसपछि अपाङ्गको लागि चाहिँ तपाईको सामान्य प्रशासन गरेर 1 जना माग गरिएको छ। त्यसपछि खोटाङ कार्यालयको लागि चाहिँ तपाईले आन्तरिक प्रतियोगिताको लागि चाहिँ तपाईको माग सङ्ख्या 4 रहेको जम्मा, खुल्लाको लागि 16 जना रहेको छ। न्याय सामान्य प्रशासन र लेखा गरेर 16 जना रहेको छ जम्मा माग पद सङ्ख्या। त्यसपछि महिलाको लागि चाहिँ तपाईको 2-2 जना रहेको छ, न्याय र लेखा गरेर 4 जना। त्यसपछि आदिवासी जनजातिको लागि चाहिँ जम्मा 4 जना रहेको छ। त्यसपछि मधेसीको लागि चाहिँ तपाईको 1 जना रहेको छ भनेपछि दलितको लागि पनि 1 जना। त्यसपछि अपाङ्गको लागि चाहिँ तपाईको सामान्य प्रशासन गरेर 1 जना माग गरेको छ। त्यसपछि पिछडिएको क्षेत्रको लागि चाहिँ जम्मा 1 जना। र त्यसपछि जलेश्वर कार्यालयको लागि चाहिँ त्यसपछि जलेश्वरको लागि चाहिँ तपाईको आन्तरिक प्रतियोगिताको लागि चाहिँ जम्मा माग पद सङ्ख्या 22 रहेको छ। त्यसपछि खुल्लाको लागि न्याय प्रशासन सबै गरेर सेवा समूह गरेर चाहिँ तपाईको 41 जना चाहिँ माग सङ्ख्या रहेको छ। त्यसपछि महिलाको लागि चाहिँ 11 जना रहेको छ। त्यसपछि आदिवासी जनजातिको लागि चाहिँ तपाईको 11 जना, त्यसपछि मधेसीको लागि 7 जना र दलितको लागि चाहिँ 2 जना रहेको छ माग पद सङ्ख्या। त्यसपछि अपाङ्गको लागि 1 जना र पिछडिएको क्षेत्रको लागि पनि 1 जना रहेको छ। र त्यसपछि काठमाडौँ कार्यालयको लागि चाहिँ आन्तरिक प्रतियोगिताको लागि 22 जना जम्मा माग पद सङ्ख्या। त्यसपछि खुल्लाको लागि चाहिँ तपाईको 49 जना रहेको छ। त्यसपछि सबै गरेर सेवा समूह गरेर हैन 49 जना रहेको छ। त्यसै महिलाको लागि चाहिँ तपाईको जम्मा माग पद सङ्ख्या चाहिँ 10 जना रहेको छ सबै गरेर समूह सेवा गरेर। त्यसपछि आदिवासी जनजातिको लागि चाहिँ 10 जना माग पद सङ्ख्या रहेको छ। त्यसपछि मधेसीको लागि चाहिँ 10 जना रहेको छ जम्मा माग पद सङ्ख्या। त्यसपछि दलितको लागि चाहिँ तपाईको 3 जना रहेको छ, अपाङ्गको लागि 3 जना र पिछडिएको क्षेत्रको लागि पनि 2 जना रहेको छ। सबै न्याय सामान्य प्रशासन तपाईको सेवा समूह गरेर हैन। त्यसपछि हेटौडा कार्यालयको लागि चाहिँ तपाईको आन्तरिक प्रतियोगिताको लागि 7 जना, खुल्लाको लागि 15 जना, महिलाको लागि 2 जना माग गरिएको छ। त्यसपछि आदिवासी जनजातिको लागि चाहिँ तपाईको जम्मा 4 जनाको माग गरिएको छ भनेपछि मधेसीको चाहिँ 4 जना, त्यसपछि दलितको लागि 2 जना माग गरिएको छ।
त्यसपछि पोखरा कार्यालयको लागि चाहिँ तपाईँको आन्तरिक प्रतियोगिता को लागि चाहिँ तपाईँको जम्मा माग पद सङ्ख्या 12 जना, त्यसपछि खुल्लाको लागि 23 जना, त्यसपछि महिलाको लागि चाहिँ 8 जना, त्यसपछि आदिवासी जनजातिको लागि चाहिँ 6 जना, मधेसीको लागि 4 जना, दलितको लागि 1 जना रहेको छ। त्यसपछि अपाङ्गको लागि पनि 2 जना रहेको छ, अपाङ्गको लागि चाहिँ 2 जना रहेको छ। त्यसपछि पिछडिएको क्षेत्रको लागि चाहिँ जम्मा 1 जना माग गरिएको छ। त्यसपछि बागलुङ कार्यालयको लागि चाहिँ आन्तरिक प्रतियोगिताको लागि चाहिँ तपाईँको 9 जना माग गरिएको छ भनिसकेपछि खुल्लाको लागि 20 जना माग गरिएको छ। त्यसपछि तल हेरौँ, महिलाको लागि 7 जना माग गरिएको छ, न्याय सामान्य प्रशासन लेखा गरेर। त्यसपछि आदिवासी जनजाति 5 जना, मधेसी 3 जना, दलित 2 जना माग गरिएको छ। सबै सेवा र समूह गरेर हो। त्यसपछि तल हेरौँ, बुटोल कार्यालयको लागि चाहिँ तपाईँको आन्तरिक प्रतियोगिताको लागि चाहिँ 12 जना, खुल्लाको लागि 24 जना, त्यसपछि महिलाको लागि चाहिँ 6 जना, आदिवासी जनजातिको लागि चाहिँ 6 जना रहेको छ सबै। त्यसपछि मधेसीको लागि चाहिँ 4 जना रहेको छ, दलितको लागि जम्मा माग पद सङ्ख्या 1 जना रहेको छ भनिसकेपछि अपाङ्गको लागि चाहिँ 2 जना माग गरिएको छ। त्यसपछि तल हेर्न सक्छौँ हामी 8मा दाङ कार्यालयको लागि चाहिँ आन्तरिक प्रतियोगिताको लागि चाहिँ तपाईँको जम्मा माग चाहिँ 12 जना रहेको छ, खुल्लाको लागि 23 जना र महिलाको लागि 8 जना। त्यसपछि आदिवासी जनजातिको लागि चाहिँ जम्मा 7 जना, त्यसपछि मधेसीको लागि चाहिँ 4 जना र दलितको लागि 1 जना माग गरिएको छ। सुर्खेत कार्यालयको लागि चाहिँ तपाईँको आन्तरिक प्रतियोगिताको लागि चाहिँ 8 जना माग गरिएको छ, खुल्लाको लागि 19 जना, त्यसपछि महिलाको लागि 6 जना र आदिवासी जनजातिको लागि 5 जना र मधेसीको लागि चाहिँ 4 जना रहेको छ। त्यसपछि दलितको लागि तपाईँको 2 जना माग गरिएको छ भनेपछि पिछडिएको क्षेत्रको लागि चाहिँ 1 जना जम्मा माग पद सङ्ख्या रहेको छ। त्यसपछि 9मा जुम्ला कार्यालयको लागि चाहिँ तपाईँको आन्तरिक प्रतियोगिताको लागि चाहिँ जम्मा 2 जना मागेको छ भनिसकेपछि खुल्लाको लागि चाहिँ 5 जना रहेको छ, महिलाको लागि 2 जना, आदिवासी जनजातिको लागि 1 जना र मधेसीको लागि 1 जना, त्यसपछि पिछडिएको क्षेत्रको लागि पनि 1 जना माग गरेको छ। त्यसपछि दिपायल कार्यालयको लागि चाहिँ आन्तरिक प्रतियोगिताको लागि चाहिँ 16 जना माग गरेको छ, त्यसपछि खुल्लाको लागि 23 जना, महिलाको लागि 6 जना र आदिवासी जनजातिको लागि चाहिँ 5 जना रहेको छ। त्यसपछि मधेसीको लागि चाहिँ तपाईँको 5 जना माग गरेको छ, त्यसपछि दलितको लागि 2 जना, पिछडिएको क्षेत्रको लागि चाहिँ 1 जना। त्यसपछि तपाईँको तल हेर्न सकिन्छ र महेन्द्रनगर कार्यालयको लागि चाहिँ तपाईँको आन्तरिक प्रतियोगिताको लागि चाहिँ 3, 5, 1, 9 जना, त्यसपछि खुल्लाको लागि चाहिँ 19 जना माग गरिएको छ, महिलाको लागि तपाईँको 5 जना रहेको छ, त्यसपछि आदिवासी जनजातिको लागि चाहिँ 5 जना रहेको छ, मधेसीको लागि 2 जना र दलित समुदायको लागि चाहिँ तपाईँको 2 जना माग गरेको छ र अपाङ्गको लागि पनि 1 जना र पिछडिएको क्षेत्र पनि एक एकजना रहेको छ। यो चाहिँ तपाईँको भयो। अनि त्यसपछि तपाईँले तल हेर्न सक्नुहुन्छ परीक्षाको किसिम पक्कै नै लिखित कम्प्युटर सिप परीक्षण अन्तर्गत रहेको छ र परीक्षा केन्द्रहरू पनि हेर्न सक्नुहुन्छ तपाईँको धनकुटा, इलाम, खोटाङ, जलेश्वर, काठमाडौँ, हेटौँडा, पोखरा, बागलुङ, बुटोल, दाङ रहेको छ। र दरखास्त दस्तुर चाहिँ प्रत्येक विज्ञापनको लागि चाहिँ 300 दर रहेको छ हैन। त्यसपछि थप त्यसपछि समावेशीमा भर्दाखेरि चाहिँ 150 रुपियाँ चाहिँ तपाईँले दिनुपर्नेछ। त्यसपछि दरखास्त दस्तुर बुझाउने विधि चाहिँ पक्कै नै तपाईँको अनलाइनबाट पनि हुनसक्छ र ब्याङ्क मार्फत पनि तपाईँले चाहिँ बुझाउन सक्नुहुन्छ। र दरखास्त दस्तुर बुझाउने अवधि पक्कै तपाईँको यहाँ चाहिँ रहेको छ र रोक्नु चाहिँ र अपलोड गर्नुपर्ने कागजातहरू पनि रहेको छ तपाईँको होइन। यहाँ योग्यताको शैक्षिक योग्यता, त्यसपछि तालिम अनुभव, व्यवसाय रहेको छ। त्यसपछि पिडिएफ फर्मेटमा र जेपिजी फर्मेटमा चाहिँ तपाईँले अपलोड गर्नुपर्नेछ नागरिकताको चाहिँ होइन। अरू चाहिँ तपाईँको जुन यो तालिम र उम्मेदवारको शैक्षिक योग्यता रहेको छ सबैलाई चाहिँ पिडिएफ फर्मेटमा गर्नुपर्नेछ भनिसकेपछि तपाईँको सबै उम्मेदवारले आफ्नो नागरिकताको प्रमाणपत्रको अगाडिको भाग चाहिँ स्क्यान गरेर चाहिँ जेपिजी फर्मेटमा अपलोड गर्नुपर्नेछ।
र एउटा अर्को कुरा, तपाईँले यदि PDF फर्मेटमा कसरी गर्ने र JPG फर्मेटमा कसरी गर्ने र घरमै बसेर पनि तपाईँले आफ्नो त्यो नागरिकताको फोटो चाहिँ बनाउन सक्नुहुन्छ, त्यो भिडियो चाहिँ म अपलोड गर्नेछु पछि हैन। र JPG फर्मेटमा कसरी तपाईँले कन्भर्ट गर्ने त्यो पनि म सिकाउने छु। एकदम सजिलो छ, तपाईँ बाहिर जानु पर्दैन, कुनै पनि तपाईँको आफ्नो डकुमेन्ट चाहिँ स्क्यान गर्न तपाईँले घरमै बसेर पनि गर्न सक्नुहुन्छ आफ्नो मोबाइलबाट। त्यो चाहिँ म तपाईँलाई सिकाउने छु। र यदि तपाईँलाई त्यो भिडियो हेर्नु छ भने कमेन्ट गर्नुहोला। र दरखास्त दिने अन्तिम मिति रहेको छ 76 12 8 सम्म रहेको छ र दोब्बर दस्तुर चाहिँ तपाईँको 12 25 सम्म रहेको छ। त्यसपछि उम्मेदवारको हक भनेको तपाईँ हेर्न सक्नुहुन्छ 76 12 8 सम्म चाहिँ 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननाएको र महिला तथा अपाङ्गता भएका उम्मेदवारको हकमा चाहिँ 40 वर्ष ननाएको हुनुपर्नेछ। त्यसपछि अन्तर्वार्ताको अघिको परीक्षा कार्यक्रम अन्तर्वार्ता मिति यो रहेको छ। त्यसपछि तलब रहेको छ, सबै पर्दैन, केही पनि तपाईँले बुझ्नु पर्दैन। त्यसपछि लिखित परीक्षाको कार्यक्रम रहेको छ, यहाँ चाहिँ झुक्किने छन् हुनुहुन्छ धेरै कतिजना साथीहरू चाहिँ हैन। सो आन्तरिक प्रतियोगिता हाम्रो लागि अहिले चाहिँ आवश्यक छैन। हामीले हेर्ने भनेको यो ख जुन यो संयुक्त यो हेर्ने हो, यो जुन आन्तरिक प्रतियोगिता चाहिँ हामीले हेर्नु भएन, अहिले हाम्रो लागि चाहिँ काम छैन। हामीले दिने भनेको यो चाहिँ यो संयुक्त र एकीकृत लिखित परीक्षातर्फ हो। र प्रथम पत्र चाहिँ तपाईँको 2077 साल वैशाखको 27 गते रहेको छ, परीक्षा मिति दिनको 11 बजे रहेको छ। त्यसै द्वितीय चरणको लागि चाहिँ तपाईँको प्रथम चरणमा पास हुनुपर्नेछ, बल्ल नै मात्रै तपाईँले चाहिँ द्वितीय चरण दिन सक्नुहुन्छ। र विज्ञान र गणितको चाहिँ तपाईँको 77 3 6 गते रहेको छ दिनको 11 बजे, यानि कि वैशाख चाहिँ असारको 6 गते। त्यसपछि तृतीय पत्र पनि तपाईँको त्यही दिन नै 2 बजे रहेको छ। आवश्यक न्यूनतम योग्यता चाहिँ तपाईँको आन्तरिक प्रतियोगिताको लागि हो, यो चाहिँ हामीलाई अहिले परेन। यो आन्तरिक प्रतियोगिताको लागि विशेष सूचना पनि हामीलाई परेन, हामीले यो दिने होइन अहिले, यो पनि होइन। खुल्ला तथा समावेशी परीक्षाको लागि सूचना रहेको छ। तपाईँले यो चाहिँ फर्स्ट फेज 40% अङ्क प्राप्त गर्नुपर्नेछ भनिएको छ होइन। यो चाहिँ म तपाईँलाई कमेन्ट बक्समा या त तल चाहिँ राखिदिनेछु, तपाईँले हेर्न पनि सक्नुहुन्छ राम्रोसँग होइन। यदि तपाईँले नबुझेको कुराहरू पनि आफूले पनि हेर्न सक्नुहुन्छ। त्यो चाहिँ म तल कमेन्टमा अथवा तल डिस्क्रिप्सनमा राखिदिनेछु लिङ्कहरू, तपाईँले यो चाहिँ आफैले पनि हेर्न सक्नुहुन्छ। र समावेशी समूहका विज्ञापनको लागि चाहिँ तपाईँले चाहिँ आफ्नो कागजपत्रहरू चाहिँ भर्नुपर्नेछ, तपाईँले दिनुपर्नेछ। र तपाईँले पाठ्यक्रम आयोगको वेबसाइटबाट पनि पाउन सक्नुहुन्छ, जुन चाहिँ म तपाईँलाई अहिले देखाउने छु एकैछिनमै। र यो वेबसाइट खुल्यो, सरी, त्यसपछि म तल जान्छु। र अब हामी सिलेबस हेर्नेछौँ। सिलेबस कुनै पनि चेन्ज भएको छैन, तपाईँले हेर्न सक्नुहुन्छ। प्रथम पत्र, द्वितीय पत्र, सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण, पूर्णाङ्क 40, उत्तीर्ण 40 रहेको छ। प्रथम पत्र पनि 100, द्वितीय चरणको पनि 200 रहेको छ। पूर्णाङ्क चाहिँ कुनै पनि चेन्ज रहेको छैन, पहिलाको जस्तै हो यो चाहिँ होइन, खरिदारको लागि चाहिँ। र द्वितीय परीक्षाको लागि पनि तपाईँको विज्ञान र गणित, उत्तीर्णाङ्क र पूर्णाङ्क हेर्न सक्नुहुन्छ तपाईँले। त्यसपछि कम्प्युटर सिपहरू भएको, त्यसपछि मल्टिपल चोइस क्वेसन आउँछ। धेरै साथीहरू झुक्किनुहुन्छ यहाँ चाहिँ होइन। के भनेको छ भने चाहिँ वस्तुगत बहुवैकल्पिक मल्टिपल चोइस प्रश्नहरूको गलत उत्तर दिएमा प्रत्येक गलत उत्तर बापत 20% अङ्क कट्टा गरिनेछ भनेको चाहिँ तपाईँले यति बुझ्नुहोस्, 5वटा प्रश्न तपाईँले यदि रङ गर्नुभयो भने कुनै पनि त्यसमा चाहिँ 1 नम्बर चाहिँ कट्नेछ, यति बुझ्नु होला, अरू बुझ्नु पर्दैन। र तपाईँले क्यालकुलेटर प्रयोग गर्न पाइने छैन र त्यसपछि कालो मसीले नै तपाईँले चाहिँ लेख्नुपर्नेछ भनिएको छ। त्यो चाहिँ तपाईँले आफैले पनि हेर्न सक्नुहुन्छ। म कमेन्टमा या त डिस्क्रिप्सनमा तपाईँलाई यो चाहिँ लिङ्कहरू राखिदिनेछु, सबै सिलेबस र विज्ञापनको पनि तपाईँले त्यहाँबाट पनि आफूले हेर्न पनि सक्नुहुनेछ। र त्यसपछि प्रथम पत्रको लिखित परीक्षाबाट छनौट भएको उम्मेदवारहरूलाई मात्र द्वितीय चरण त्यो परीक्षा दिनुपर्नेछ होइन, नत्र भने दिनु सक्नुहुन्न तपाईँले। यो चाहिँ प्रथम पत्रमा सामान्य ज्ञान र सामान्य बौद्धिक प्रश्न तपाईँले हेर्न सक्नुहुन्छ, कुनै पनि परिवर्तन छैन। सौर्यमण्डल, त्यो विश्वको भूगोल, नेपालको भूगोल, विश्वको इतिहास सबै एउटै रहेको छ, तपाईँको कुनै पनि चेन्ज भएको छैन। तपाईँलाई एकदमै सजिलो पनि हुनसक्छ, तपाईँले पढ्दै हुनुहुन्छ होला सायद यो होइन पहिलेदेखि नै। र तपाईँले त्यसपछि अब हामी यो सामान्य बौद्धिक परीक्षण पनि सबै यही हो, कुनै पनि छैन चेन्ज। म यो यसको लागि भिडियो पनि बनाउने छु पछि। र तपाईँको हेर्न सक्नुहुन्छ सबभन्दा धेरै चाहिँ तपाईँको यो 1.8 र 1.11बाट चाहिँ प्रश्नहरू आउने गर्छ। सामान्य ज्ञानबाट 70 नम्बरको र सामान्य बौद्धिक परीक्षणबाट चाहिँ 30 नम्बरको चाहिँ तपाईँले प्रश्नहरू पाउन सक्नुहुन्छ। यो चाहिँ अङ्ग्रेजीमा रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ अङ्ग्रेजीमा पनि, र अघिको नेपालीमा भयो, सबै त्यही सिलेबस नै हो। त्यसपछि अब हामी जानेछौँ द्वितीय पत्रको लागि। द्वितीय पत्रमा चाहिँ तपाईँको विज्ञान रिलेटेड छ, गणित र शक्ति भयो, गति शक्ति भयो, सरी। त्यसपछि हाम्रा वरपरका भौतिक सबै तपाईँले हेर्न सक्नुहुन्छ, म तपाईँलाई तल राखिदिनेछु। र त्यसपछि गणित भएको होइन, तपाईँले सबै पढ्नुपर्ने छ यो द्वितीय पत्रको लागि चाहिँ। त्यसपछि नाफा नोक्सान भएको, कमिसन तथा कर भएको होइन। त्यसपछि तपाईँ यहाँ पनि हेर्न सक्नुहुन्छ 50-50 नम्बर छ, विज्ञान 50 र गणित 50 नम्बरको रहेछ। यो पनि इङ्ग्लिसमा रहेको छ, तपाईँले यदि बुझ्नुहुन्न भने नेपाली अलिकति गाह्रो पर्छ भनेपछि। त्यसपछि तृतीय पत्रको लागि चाहिँ तपाईँको सामाजिक अध्ययन नै भयो कि कुनै पनि चेन्ज छैन, तपाईँले हेर्न सक्नुहुन्छ होइन। र यति नै हो तपाईँको यो जुन कुनै पनि कोर्स यो सिलेबस चेन्ज भएको छैन। र अब म चाहिँ अब लोकसेवाको खरिदारमा चाहिँ कसरी अनलाइन फर्म भर्ने भन्ने चाहिँ भिडियो ल्याउने छु होइन, त्यो भिडियो चाहिँ आउनेछ अब केही दिनमै। र आजलाई यति नै भिडियो, धन्यवाद।